रवि लामिछाने सहित 10 जनालाई पक्राउ गर्न अदालतबाट चितवन प्रहरीले पायो अनुमति। मेडिकल व्यवसायी दुर्गा प्रसाई सवार गाडीको टक्करबाट घाइते भएका व्यक्तिको मृत्यु। साइबर अपराध आरोपमा हाल प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सवार गाडीको टक्करबाट घाइते भएका व्यक्तिको मृत्यु भएको छ। सुनसरी जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिनेश अधिकारीले दिएका जानकारीका अनुसार प्रसाई सवार बागमती प्रदेश 01028 021 नम्बरको गाडीको टक्करबाट घाइते स्थानीय फुलेश्वर मेहताको उपचारका क्रममा शुक्रबार मृत्यु भएको हो। मेहताको उपचारको क्रममा शुक्रबार मृत्यु भयो उनले भने। प्रहरीका अनुसार प्रसाई सवार उक्त गाडीले गत कार्तिक 25 गते कोशी गाउँपालिका 3 स्थित नहर चोकमा दुईवटा मोटरसाइकललाई टक्कर दिँदा स्थानीय 60 वर्षीय मेहता घाइते भएका थिए। प्रसाई सवार गाडीका चालक हाल झापा निवासी सन्तोष चौधरीलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछाने सहितलाई पक्राउ गर्न चितवन प्रहरीले अदालतबाट अनुमति पाएको छ। सहकारी ठगी र संगठित अपराध कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि अदालतले पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्राका लामिछाने सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। चितवन जिल्ला अदालतबाट शुक्रबार प्रहरीले पक्राउ अनुमति लिएको छ। चितवनको सहारा चितवन सहकारीका पीडितहरूले लामिछाने र छविलाल जोशी सहित 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्कको प्रणालीमा 10,80,18,151 रुपियाँ गएको देखिएको छ। लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक थिए। अन्य 8 जना जीवी राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा सेयरधनी हुन्।